हेलो एभ्रिवान, नमस्ते अनि छोरले सबैलाई welcome back to my YouTube channel. म चाहिँ अनिसा थापा सिंहजाली मगर।
Ahana Thapa Singjali Magar.
Full name, my name is Ahana Thapa Singjali Magar.
My name is Ahana Thapa Singjali.
धेरै पछि चाहिँ मैले यसरी भिडियो बनाउँदैछु किनकि म एकदमै बिजी थिएँ। त्यही भएर आज चाहिँ हामी पानीमा भिज्दै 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 भोलि चाहिँ म फेरि गाउँ जाने हो नि त। अनि बहिनीलाई चाहिँ ल्याउनु पर्यो। अब फेरि म गाउँ गएपछि चाहिँ लिन पाउँदैन, म उता हुन्छु, यिनी यता हुन्छन्, त्यही भएर भिडियोमा आउन पाउँदैनन्। यिनले फेरि दिदी खिच्दिन प्लिज मलाई, म आफूले आफूलाई युट्युबमा हेर्ने हो भनेर हामीले भिडियो गराएको न। अँ भनिदेऊ न। अझ अँ। हामी यस्तो पानीमा भिज्दै भिज्दै आहा। हो, तिमीले भने हो, मैले भिडियो गराउँदिनँ भनेको थिएँ। अनि त्यसपछि यिनले भोलि दिदी तपाईँ जानुहुन्छ, अनि त्यसपछि म त्यसपछि भिडियोमा आउनै पाउँदैन, अनि त्यही भएर भिडियो खिच्नु न भनेर हामी यस्तो पानीमा रुच्दै रुच्दै हामी चाहिँ बजार गएर आएको।
होटल सपना।
चटपटे खान। यिनले खुवाएको, तिमीले खुवाएको होइन मलाई चटपटे, तिम्रो 50 रुपियाँले।
50 रुपियाँ गइसक्यो।
अँ भन न।
50 रुपियाँ।
आज यिनले दाइले दिएको होइन पैसा, अनि हामी चाहिँ बजार गएको, राख पैसा भनेको, खाने हो खाने हो भन्छन् यिनले पैसा पाउने बित्तिकै। रानी त गतिलो छैन क्या, थपक्क राख्ने हो पैसा, धेरै खानिन।
खानुपर्छ नि, मिठो हुन्छ।
आया, हात दुख्यो। यसरी समात त तिमीले यहाँ। यसरी साथीहरू भिडियो गराउँछौ?
सक्दैन म।
समात नि एकचोटि, कस्तो हुन्छ समात त।
यो पैसा। यो कस्तो गाह्रो।
ल।
कति सानो।
हेलो भन, म आहाना थापा सिंहजाली भन।
पेन।
पुरै रुच्यो यता पाखाको चाहिँ हामी पानी पानीमा, हामी जाँदा पानी परेको थिएन, अनि आउँदा चाहिँ पानी पर्यो, त्यही भएर हामी चाहिँ भिज्यौँ। अब गएर यिनले चाहिँ, हँ? पानी परेको छैन अरे?
रुक्यो पानी त।
रुक्यो छैन त, पानी परिरहेको त। पुरै फोनभरि यहाँ पानी परिरहेको। अनि यो पुरै भिज्यो यो पानीले गर्दा, यो आहाना केटीले गर्दा यो भिज्यो सबै।
सुनको डायमन्ड।
सुनको डायमन्ड के हो त? सुनको डायमन्ड भन्ने?
सोनाको
सुनको बाला भन न।
सुनको बाला।
हेलो भन्नु, हेलो भन्नु।
Hello guys.
जमाइलाई भनेको कि
हामी आमालाई हेर्दै अवस्था आज।
ए, बाला।
त्यस्तै होला राखिदिएको।
कस्तो त्यस्तै होला राखिदिएको?
सुनको उडेको।
के भयो त? यस्तै त उड्यो त बाल।
तेरो रोक्छु। चिया खानु।
खेतरै मिल्दैन मान्छे। कति मेहनत गर्नु।
होइन।
होइन, त्यही बेला आएको थिएँ कि।
चिया खाऊ भने त मलाई समात्ने त।
हाम्रो कालुले कति राम्रो लेख्छिन्। ल यहाँ यो के हो यो? के छ यहाँ? ल लेख त, ल छ छाता लेख। अँ, लेख त त्यहाँ। यो के हो यो? ह। अँ, हात लेख त। ल छिटो छिटो लेख। अँ। ल यहाँ राम्ररी, यहाँ राम्रोसँग होमवर्क गरेर देखाइदेऊ ल। अब यो के हो यो?
माछा।
माछा लेख त, माछा कहाँ छ? कस्तो हुन्छ माछा? कति ज्ञानी बच्चा हो भन्नुहुन्छ नि फेरि उहाँबाट त। राम्रोसँग होमवर्क गर्ने नि त। अनि छिटो छिटो होमवर्क गरेर हामी आमालाई डुलाउन लैजाने है।
यहाँ मेरो पानी परेको, यहाँ पानी होइन। यहाँ इन्द्राको टिचरले यहाँ मेरो यहाँ पानी परेर सुकाएको।
यहाँ पानी परेको रहेछ।
मलाई आकार तराई होइन।
मा।
छ छ छ छलाई आकार छ माछा खै रहेछ।
लडाइ छलाई आएको छ।
कालु ल यस्तरी राम्रोसँग होमवर्क गरेर देखाइदेऊ न ल।
या
बाबु त कति राम्रो होमवर्क गर्ने भन्नुहुन्छ नि फेरि।
तापा
अब यो के हो यो?
बुढोले माछाको माछामा थाहा छ क्रिम सिक्रिम म मकैमा तोरा तोरा अनि लसुन लसुन हो।
यो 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 यहाँ हेर त के रहेछ? लसुन लगाएको।
लहरको।
ल अब यो के हो? के हो यो?
आ हो।
के हो भन त? पढेर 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 सुनाइदेऊ न उहाँ पढेर पनि। हाम्रो बाबुले त कति जान्छ ल।
छाता पाटा तारा कान हात माला छाता ताला ताला कान।
ल यो के हो यो? कानलाई के भन्छ इङ्ग्लिसमा?
इयर।
ल इयरको स्पेलिङ भन त।
E R I ear. स्कुलमा लैजान्छु अब। Bye bye.
घडी देखाएको? त्यो घडी देखाइदेऊ न। कसले ल्याइदिएको घडी भन न। अनि डन दिदीले भन।
अनि दिदीले।
हामी चाहिँ भर्खर आमालाई डुलाउन आएको अवस्था, धेरै पछि आमालाई डुलाउन आएको। हामी चाहिँ डुलाउने रामबडी क्याम्पसभित्र नि आउँछौँ, त्यो पनि कहिलेकाहीँ म भए बेलामा। अनि अहिले चाहिँ एकदमै बिजी छु नि त, त्यही भएर चाहिँ अहिले अब भोलि त घर गइहाल्ने हो, बस्ने होइन धेरै। कसरी यसरी कसलाई हेरेको यहाँ? आमा चाहिँ यता आउनुहुन्छ, हामी चाहिँ यता बसेछौँ भर्खर होइन। ल दिदीले के के पढाउनु भएको भनिदेऊ नि त यहाँ।
एबिसी अनि एक।
एबिसी दियो मैले पढाएको। हामी घुम्दा घुम्दा चाहिँ यहाँ आइयो, यहाँ आएर बस्यौँ। अनि यतातिरको सिन चाहिँ यस्तो राम्रो छ। अनि हाम्रो आमा यता हुनुहुन्छ। अनि यस्तोमा ल्याएर बसेको क्या, कहिलेकाहीँ त फ्रेस पनि त चाहिन्छ नि त हावा। हावा त के भन्नु। म चाहिँ आज गाउँ जानु भने हो। हिजो रातभरि ठुलो पानी पऱ्यो नि त, अनि त्यही भएर चाहिँ घर जान पाएन कि म चाहिँ। अनि त्यही भएर आज बसे बेलामा चाहिँ आमालाई घुमाउँछु। अब फेरि म त आउने अलि पछि आउन त आउँछु नि म त। अनि अहिले त आ बेलामा घुमाउन यसो भनेर चाहिँ आमालाई घुमाइरहेको। आमा यता हेर्नु, ओइ ओइ, यो बच्चा जस्तै छ कि हालत हुन्छ नि, पहिला बच्चाहरू गर्छन् नि सेम त्यस्तै के। त्यो सानोमा बच्चाहरूलाई केही थाहा नभएको, जे पनि खाने, त्यो औँलाहरू हातमा ए औँलाहरू मुखमा हाल्ने हुन्छ नि त, सेम त्यही हो। यहाँ बुटोल आएदेखि म गर्मीले चाहिँ नुहाएर यत्तिकै कपाल यत्तिकै यसो गराउँदै हिँड्दै गरेको हो कि, किनकि गर्मी हुन्छ नि त, कोर्न पनि झ्याउ लाग्यो। अब सिधै गाउँमा गएर कोर्ने हो। बाल कस्तो देखियो होला त्यसलाई चाहिँ इग्नोर गर्नु होला होइन।
त्यहाँ त्यहाँ राख, अलि तलतिर, अलि तलतिर।
त्यहाँ त छोरीले यता त अस्ति आएर एक दिन बसेर गऊ, उहाँ गएर मस्तै बस्यौ।
अँ।
उनीहरू त गाडी चलाएर पठाइदियो आमालाई दिदी भनिरहेको
अँ।
ठुल्ठा नातिलाई पुगिदिन्छु।
यहाँबाट गएर होइन ऊ उहाँ हेर, उहाँ
यहाँ कुरकुरे थियो अघिको दिनु न कुरकुरे छैन केही नि।
यताउता आउने भन्छ कसो गर्छ, झोला खोज्ने, गोली गर्ने, पछि पछि हिँड्ने।
हजुर केही छैन, केही छैन। हेरे अझ के दिनुहुन्छ भनेर हेरे।
आज उही बसी।
फाइनली घरमा आएको अवस्था। यता हाम्रो अन्ता फुपू हुनुहुन्छ। अन्ता फुपू यता हेर्नुहोस्, अन्ता फुपू यता हेर्नु न, यता हेर्नु, हेलो भन्नु।
हेलो।
हातले यसरी। अन्ता फुपूले साउन लगाइसक्यो, खै चुरा देखाइदिनु। आज गएर लाउनुको हो? किन यति धेरै रङ्गी बिरङ्गी लगाएको?
त्यस्तो लाग्दैन।
ल, के ल्याइदिनु भनेको मैले तिमीले? आउनु बेलामा किटक्याट ल्याइदिनु भनेको। ल ल, यहाँ दिदीलाई नि लगाइदिएर जाऊ है ल। सो साथीहरू, आज चाहिँ म फेरि गुल्मी आइसकेको छु। अनि उता काठमाडौँ जानुपर्ने काम थियो नि त, त्यही भएर मैले भ्लगिङलाई चाहिँ अलि कन्टिन्यू गर्न पाएको थिएन। अब चाहिँ म कन्टिन्यू नै गर्छु। अनि अर्को कुरा चाहिँ मैले दुईवटा हजुरआमा, एउटा चाहिँ यहाँ आज यहाँ मसँग सँगै आएको चाहिँ मेरो माउलाको हजुरआमा हो। अनि बुटवलमा जुन बिरामी हुनुहुन्छ उहाँ चाहिँ घरको हजुरआमा हो। त्यो कन्फ्युजन हुनसक्छ। अनि दुईजनालाई चाहिँ एउटै भिडियोमा ल्याउँछु भनेर चाहिँ मैले यो भिडियो बनाएको हो। आजको भिडियो चाहिँ कस्तो लाग्यो? Please like, comment, share, subscribe गर्न चाहिँ नभुल्नुहोला। Bye bye, see you next video.